नेपाल आदर्शले होटल म्यानेजमेन्टको पढाइ सुरु गर्दै उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 मा रहेको नेपाल आदर्श अङ्ग्रेजी माध्यमिक विद्यालयले यसै शैक्षिक सत्रदेखि कक्षा 11मा होटल म्यानेजमेन्ट विषयको पठन पाठन सुरु गर्ने भएको छ। विद्यालयले पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो शैक्षिक विस्तारसँगै गुणस्तर र सिपमूलक शिक्षामा केन्द्रित हुने योजना सार्वजनिक गरेको हो। स्थापना भएको छोटो समयमै विद्यार्थी र अभिभावकको मन जित्न सफल नेपाल आदर्शले नयाँ विषय थप गर्दै अघि बढेको प्रिन्सिपल सबिना खड्काले बताउनुभयो। नेपाल दर्शन कलेज र नेपाल आदर्श विद्यालय एउटै संस्थागत व्यवस्थापन अन्तर्गत सञ्चालनमा छन्। नेपाल दर्शन कलेज उर्लाबारीकै पुरानो र स्थापित शैक्षिक संस्था हो, जसले विगतदेखि नै कक्षा 11 र 12 मा विज्ञान तथा व्यवस्थापन संकाय अन्तर्गत शैक्षिक सेवा प्रदान गर्दै आएको छ। अब यही व्यवस्थापनले नेपाल आदर्श विद्यालयमा पनि होटल म्यानेजमेन्ट जस्ता सिपमूलक विषय सुरु गर्न लागेको हो। विद्यार्थीले अब माध्यमिक तहदेखि नै रोजगारीको सम्भावना रहने व्यावसायिक विषय अध्ययन गर्न पाउनेछन्। प्रिन्सिपल खड्काले भन्नुभयो, हामीले उद्योग र बजारको माग अनुसार विषय छनौट गरेका हौँ। विद्यालयले शैक्षिक कार्यक्रमसँगै अतिरिक्त क्रियाकलापलाई पनि बराबरी महत्त्व दिएको छ। गायन, नृत्य, चित्रकला, भलिबल, क्रिकेट लगायत क्षेत्रका लागि अनुभवी प्रशिक्षकको व्यवस्था गरिएको नेपाल दर्शन कलेजका भाइस प्रिन्सिपल दुर्गा प्रसाद पौडेलले बताउनुभयो।
पत्रकार भेटघाट, पत्रकार यो प्रेस मिटको उद्देश्यको विषयमा मैले जानकारी गराउन खोजेँ। यो नेपाल आदर्श माध्यमिक विद्यालय छोटो समयमा विक्रम 2077 सालमा स्थापना भएर यस उर्लाबारी क्षेत्रमा यो शैक्षिक क्षेत्रमा अत्यन्तै राम्रो एउटा अग्रणी संस्थाको रूपमा स्थापित भएको छ र यो वर्षबाट कक्षा 11मा होटल म्यानेजमेन्टका कक्षाहरू सञ्चालन गर्ने यो उद्देश्यका साथ यहाँहरूले यस विषयलाई जनमाससम्म पुर्याइदिनुहुन्छ भन्ने एउटा हामीले सोच बनाएर यहाँहरू सबैलाई बोलाएका हौँ। र हाम्रो यो वर्ष 2082-83 एकाडेमिक इयर 2082-83 मा होटल म्यानेजमेन्टमा एउटा सेक्सन हामीले पढाउने र यस विषयमा जनमासमा यहाँ होटल म्यानेजमेन्ट छैन भन्ने कुरा आइरहेछ र यो वर्षदेखि चाहिँ हाम्रो होटल म्यानेजमेन्ट पनि अत्यन्तै सुविधा सम्पन्न ल्याबका साथ होटल म्यानेजमेन्ट हुन्छ भन्ने कुरा यहाँ हामीले उद्घोष गर्न चाह्यौँ। र नेपाल दर्शन कलेजमा साइन्स म्यानेजमेन्ट पनि सञ्चालन भइरहेको छ लामो समयदेखि, एउटा अग्रणी यस उर्लाबारीको सबैभन्दा पुरानो अग्रणी संस्थाको रूपमा leading college, leading +2 of उर्लाबारीको रूपमा रहेको छ यो। र अर्को कुरा के पनि उद्घोष गर्न चाह्यो भने नेपाल आदर्श माध्यमिक विद्यालय र नेपाल दर्शन कलेज अहिले एउटै एडमिनिस्ट्रेसनबाट र एउटै म्यानेजमेन्टबाट सञ्चालित छ। यो कुरा पनि जनमासले जान्नुपर्ने कुरा भएको हुँदाखेरि यस कुरालाई पनि यहाँले उद्घोष गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब हामीसँग फुल्ली फर्निस्ड ल्याब छ, साइन्स ल्याब, होटल म्यानेजमेन्टको ल्याब, फिजिक्स, केमिस्ट्री, बायोलोजी, कम्प्युटरका ल्याबहरू छन्। ट्राभल टुरिज्मको क्लासेसहरू यही होटल म्यानेजमेन्ट सँगसँगै हामीले यसै वर्षबाट सञ्चालन गर्दैछौँ। र historical and educational important places भनेको ऐतिहासिक र पर्यटकीय महत्त्व, शैक्षिक महत्त्व भएका विभिन्न स्थानहरूमा होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूका लागि यो वर्ष 5वटा विभिन्न ठाउँहरूमा हामी अध्ययन अवलोकन भ्रमण गराउनेछौँ। यो यसैबाट हामी उद्घोष गर्न चाहन्छौँ। र यो वर्ष हामीले सेलेक्सन गरेर, कलेक्सन होइन, सेलेक्सन गरेर एउटा सेक्सनलाई मात्र फोकस गर्ने गरी होटल म्यानेजमेन्टको कक्षा सञ्चालन गरिएको छ। र अलिकति थोरै अगाडिका कुरा गर्नुपर्दा नेपाल दर्शन कलेजमा 200 बढी विद्यार्थीहरू अहिले कक्षा 12मा, 11बाट 12मा भर्खरै मात्र पास आउट विद्यार्थीहरू कक्षा 12मा अध्ययन गरिरहेका छन्, जसमा दुईटा सेक्सन साइन्सको र 3वटा सेक्सन म्यानेजमेन्टको पढिरहेका छन् विद्यार्थी भाइ बहिनीहरूले। र यो वर्ष पनि विगत वर्ष जस्तै हामी सेलेक्सन गरेर, कलेक्सन मात्रै होइन, सेलेक्सन गरेर विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यका साथ विभिन्न प्रतिभावान विद्यार्थीहरूलाई प्लेटफर्म दिनुपर्छ भन्ने उद्देश्यका साथ विद्यार्थीहरूको प्रतिभा पनि सेलेक्सन गरेर हामी यो वर्ष विद्यार्थी एडमिसन गर्नेछौँ। र इन्ट्रान्सको डेटको कुरो गर्नुपर्दा एसईको रिजल्ट आए सँगसँगै हामीले तत्कालै यहाँहरूलाई पुनः जानकारी गराएर इन्ट्रान्सको डेट भन्नेछौँ। अहिले अब एसई परीक्षा सकेर विद्यार्थी भाइ बहिनीहरू त घर घरमा बस्नु भएको छ, कतिपय विभिन्न इन्स्टिच्युटहरूमा ब्रिज कोर्सहरू, कम्प्युटर लगायतका विभिन्न क्लासेसहरू गरिराख्नु भएको छ। उहाँहरूका लागि पनि हामी यसैद्वारा आमन्त्रण गर्दछौँ कि हाम्रो यो एसईको नतिजा प्रकाशन सँगसँगै केही दिनभित्रमा हामीले इन्ट्रान्स एक्जामिनेसन राखेका छौँ। र हामीसँग फुल्ली अत्यन्तै राम्रो सुविधा सम्पन्न साइन्सको फिजिक्स, साइन्स अन्तर्गत फिजिक्स, केमिस्ट्री, बायोलोजी र कम्प्युटरको ल्याबहरू छन्। र अब यो हाम्रो क्याचमेन्ट एरिया भनेको चाहिँ मैले यहाँहरूलाई के जानकारी गराएँ भने मेक्लाजुङ गाउँपालिका हाम्रो क्याचमेन्ट एरिया, उर्लाबारीका 9वटा वार्डहरू हाम्रो क्याचमेन्ट एरिया, पथरी शनिश्चरे, दमक नगरपालिका र रतुवामाई नगरपालिकाका धेरै वडाहरू हाम्रो यस नेपाल दर्शन तथा नेपाल आदर्श माध्यमिक विद्यालयको क्याचमेन्ट एरिया रहेको छन्।
नेपाल आदर्श अङ्ग्रेजी माध्यमिक विद्यालय 2077 सालमा हामीले स्थापना गरेर यहाँसम्म आइपुग्दा चारवटा हामीले एसी ब्याच निकालिसकेको अवस्था छ। र अहिले हामीसँग विद्यार्थीहरू हामीले यहाँ विद्यालय स्थानान्तरण गरेर लिएर आएका थियौँ र अहिलेसम्म हाम्रो विद्यार्थीको सङ्ख्या भनेको 720 प्लस विद्यार्थीहरू हामीसँग हुनुहुन्छ। र नेपाल आदर्श अङ्ग्रेजी माध्यमिक विद्यालय र नेपाल दर्शन कलेजको म्यानेजमेन्ट एउटै म्यानेजमेन्टले हामीले चलाइरहेका छौँ। नेपाल दर्शन कलेजमा साइन्स र म्यानेजमेन्टको पढाइ हुन्छ भने नेपाल आदर्श अङ्ग्रेजी माध्यमिक विद्यालयमा चाहिँ यो वर्षदेखि हामीले होटल म्यानेजमेन्ट सुरु गर्ने भनेर हामी एक वर्ष अगाडिदेखि नै ल्याब कन्स्ट्रक्सनमा हामी लागेका छौँ। र यो कुराहरू चाहिँ सम्पूर्ण जनमानसमा पुगोस् भनेर आज हामीले यहाँ हजुरहरूलाई बोलाएर एउटा प्रेस विज्ञप्ति राखेका छौँ। र अहिले अब हामीले नेपाल आदर्श अङ्ग्रेजी माध्यमिक विद्यालय तथा नेपाल दर्शन कलेजमा लामो समय एक्सपिरियन्स हुनुभएका शिक्षक शिक्षिकाहरूले चाहिँ दक्ष तथा लामो समयसम्म एक्सपिरियन्स गर्नुभएका अनुभवी शिक्षक शिक्षिकाहरूबाट चाहिँ हाम्रो यहाँ अध्यापन गराइन्छ। त्यस्तै हामीले पढाइ सँगसँगै विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज र को करिकुलर एक्टिभिटिजमा चाहिँ हामीले फोकस गरेका छौँ। विद्यार्थीहरूलाई थ्योरी सँगसँगै प्र्याक्टिकलमा पनि एक्सपोजर गर्नुपर्छ भनेर हामीसँग physics lab, chemistry lab, bio lab, computer lab र अहिले होटल म्यानेजमेन्ट ल्याब पनि well equipped furnished hotel management lab पनि हामीले बनाइरहेका छौँ। र विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, डान्स भयो, सिङ्गिङ भयो, त्यस्तै आर्ट्समा तपाईँको अहिले भलिबल कोच राखिरहेका छौँ। हाम्रो अहिले यहाँनिर कन्स्ट्रक्सन नेपाल आदर्श अङ्ग्रेजी माध्यमिक विद्यालयको खेल मैदानमा कन्स्ट्रक्सनको कामहरू भइरहेका छन्। त्यसमा हामीले बास्केटबल, भलिबल, क्रिकेट, त्यस्तै फुटबल ग्राउन्ड नै हामीले तयार गर्दैछौँ।
यहाँ अहिले अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई साइन्स र म्यानेजमेन्टको हाम्रो चलिरहेको छ उत्कृष्ट नतिजासहित यस क्षेत्रमै पूर्वाञ्चलमै बहुत राम्रो नतिजा छ। यहाँ साइन्सको चाहिँ हामीले क्लासहरू बिहान 6 देखि 1 बजेसम्म हामीले हरेक दिन फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको एक्स्ट्रा क्लास गर्छौँ, डबल डबल क्लास हुन्छ। त्यसै गरी म्यानेजमेन्टतर्फ पनि हामीले परीक्षा अगाडि 3 महिना अगाडिदेखि उहाँहरूलाई एक्स्ट्रा क्लासहरूको व्यवस्था पनि गर्दछौँ ताकि रिजल्ट राम्रो होस् भन्ने हाम्रो यो हो। र उहाँहरूलाई बिहान ल्याएर हामीले फेरि घरमा पुर्याइदिन्छौँ गाडी हाम्रो सवारी साधन मार्फत। यसपालिदेखि हाम्रो होटल म्यानेजमेन्टको कक्षा जुन सुरु हुँदैछ 40 जना विद्यार्थीको क्यापेसिटी र त्यहाँ कोर्सले डिमान्ड गरेको सम्पूर्ण कुराहरूलाई हामीले विद्यार्थीहरूलाई दिनेछौँ। जस्तै अवलोकन भ्रमणहरूदेखि लिएर कम्प्लिट प्र्याक्टिकल जे जति आउँछ त्यहाँ ती सबै हामीले अक्षरश विद्यार्थीहरूलाई दिनेछौँ। यो हजुरहरू मार्फत जनमानसमा पुगोस् भन्ने जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।